अब यो पछि हामी आजको विधिको अत्यन्तै महत्त्वपूर्ण चरण ऊर्जा ध्यान। ऊर्जा ध्यान पनि आज हामी मौन ऊर्जा ध्यान गर्नेछौँ। अब सबैजनाले त सजिलो गरेर बसौँ। मेरुदण्ड, गर्दनलाई, शिरलाई सिधा राखौँ, आफूलाई हलुङ्गो बनाउने गरौँ। त्यसपछि जाडोको मौसम छ है, अलिकति आफ्नो ओढ्नेहरूको अब व्यवस्था गरौँ र सहज रूपमा पुरा आफूलाई एकदमै स्वतन्त्र है, एकदमै हलुङ्गो। अब हामीले केही गर्नु पनि छैन, केही लिनु पनि छैन, केही पाउनु पनि छैन, पुरै आफूलाई पुरै चाहिँ समर्पण भावको चाहिँ अब जे हुन्छ अब हामीलाई ब्रह्माण्डबाट हामीले चाहिँ जे जति हाम्रो तर्फबाट लिनुपर्ने अक्सिजन वायु हामीले लिइसकेको छौँ। अब हामीले अब कुनै प्रयास गर्नु पर्दैन। अब हामीलाई ब्रह्माण्डले अब जे दिनुहुन्छ, अब परमात्माबाट हामीलाई चाहिँ जे अब प्राप्त हुन्छ, गुरुहरूको कृपा चाहिँ जे हामीलाई चाहिँ अब आशीर्वाद प्राप्त हुन्छ, त्यसको अब प्रतीक्षा मात्रै गर्छौँ हामी आफूलाई पुरै आफूलाई प्रतीक्षा मात्रै, कुनै अपेक्षा नगर्ने है त। सजिलो गरेर बसौँ, सजिलो गरेर बस्ने। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द है, हातलाई ज्ञान मुद्रामा, शरीर चाहिँ सकेसम्म सिधा होस् है। बरु सिधा बनाउन सकिँदैन भने बरु अडेस लाग्न सकिन्छ है। सबै अहिले हामीले गर्ने भनेको त्यति मात्रै, आफ्नो शरीरलाई एकदम स्थिर राखिदिने, मेरुदण्डलाई सिधा राखिदिने है, सजिलो होस्। त्यसले हाम्रो ऊर्जा चाहिँ अब ग्रहण गर्नलाई आएको त्यो ऊर्जालाई ग्रहण गर्न र हाम्रो चाहिँ शरीरको ऊर्जालाई चाहिँ अब परिचालन गर्नको निम्ति सहज बनाइदिने हाम्रो काम त्यति मात्रै हो। अब जे हुन्छ अब हामी मौनताको अनुभूति गर्ने चाहिँ छौँ। मौन सकेसँग हामी हाम्रो मन पनि नचलोस्, पुरै हाम्रो मन सकेसम्म स्थिर हुन सकोस्, त्यसलाई तर आफूले जबरजस्ती नगर्ने, छोडिदिने, मनलाई पनि स्वतन्त्र रूपमा चाहिँ छोडिदिने, पुरै छोडिदिने। जे हुन्छ मनमा कुनै विचारहरू आउँछ भने पनि आउन दिने, तर त्यसलाई त्यो विचारको पछाडि नजाने। शरीरको अङ्ग अङ्गको याद गर्ने, त्यहाँ कुनै खालको चाहिँ दुखाइ या चाहिँ कुनै केही छ भने त्यसको पनि कुनै वास्ता नगर्ने, पुरै आफूलाई निष्पक्ष राखेर हेर्ने मात्रै, हेर्ने मात्रै, पुरै हेर्ने मात्रै, साक्षी भावमा पुरै तटस्थ जे हुन्छ, जसरी ऐनामा प्रतिबिम्ब हुँदाखेरि जस्तो जे छ त्यस्तै देखिन्छ, त्यस्तै खालि पुरै आफूलाई याद गर्ने, पुरै आफ्नो याद, आफू छु भन्ने त्यो होस र आफूले थाहा पाएको त्यो आफ्नो चेतनालाई याद, पुरै चेतना र आफ्नो होसलाई चाहिँ याद गर्ने, पुरै महसुस गर्ने, पुरै आफ्नो याद। शरीर स्थिर छ, शरीर स्थिर छ, मन शान्त छ, मन शान्त छ। दुवै आँखाका नानीहरू पनि शान्त छन्, टक्क स्थिर छ याद गर्ने त। दुवै आँखाका नानीहरू पनि स्थिर छन्। अब त्यो बन्द आँखाले आफैभित्र चारैतिर को त्यो आकाश, चारैतिरको त्यो अँध्यारो आकाशको याद गर्ने। माथि आकाश, मुनि आकाश, दायाँ आकाश, अगाडि आकाश, पछाडि आकाश, त्यो अँध्यारो आकाशभित्र आफू छु भन्ने महसुस गर्ने। टक्क आफूलाई त्यो अँध्यारो आकाशभित्र भएको महसुस गर्ने। बिस्तारै आफू त्यो अँध्यारो आकाशमा बन्द आँखाले कहाँसम्म देख्न सकिन्छ, सकेसम्म टाढो चाहिँ त्यो क्षितिज, परभन्दा परको चाहिँ क्षितिजलाई याद गर्ने, पुरै याद गर्ने। विराट आकाश, विशाल त्यो आकाशको हेर्नु त, अँध्यारो आकाशको त्यो पर क्षितिज, अझै पर, अझै पर, अझै पर, वरिपरि त्यसको त्यो आकाशको कत्रो फैलावट छ त्यसको महसुस गर्ने, पुरै त्यो विशाल त्यो विराट आकाशको महसुस गर्ने, याद गर्ने। त्यहाँ न कुनै बाहिर जस्तो न कुनै त्यहाँ हो हल्ला चाहिँ छ, न कुनै कोलाहल छ। या बाहिर जतिको चाहिँ एउटा जुन चिसो र ठन्डीको जुन प्रभाव चाहिँ छ, न त्यहाँ चिसो छ न त्यहाँ तातो छ। याद गर्ने पुरै त्यो अन्तर आकाशको पुरै याद गर्ने, त्यसैमा ध्यान, पुरै ध्यान गर्ने र आफूलाई सकेसम्म अब टक्क स्थिर राखेर पुरै मौनताको महसुस गर्ने, पुरै मौन, केही त्यहाँ बोल्नु चाहिँ छैन, बोल्नु केही छैन, तर त्यहाँभित्रको अब आवाजलाई, ध्वनिलाई सकेसम्म जस्तो छ त्यसलाई त्यस्तै चाहिँ सुन्ने प्रयास गर्ने, पुरै त्यो भित्रको ध्वनिको पुरै याद गर्ने, पुरै त्यो ध्वनि टक्क पुरै त्यो मौनताभित्रको चाहिँ त्यो परम तत्त्व, त्यो सत्य, त्यसको चाहिँ स्वाध्याय गर्ने। त्यो मौन नै पुरै त्यो परम शक्ति पनि हो त्यो, त्यसको महसुस गर्ने, पुरा टक्क आफूलाई स्थिर स्थिर स्थिर, बिस्तारै आफू हराएको महसुस गर्ने, आफू त्यही भित्रको त्यही परम सत्यमा आफू एकाकार भएको त्यो मौन भित्रै आफू चाहिँलाई खोज्ने महसुस गर्ने, टक्क स्थिर पुरै मौनमा आफूलाई पुरै समाहित गर्ने, आफै मौन भएको पुरै त्यो परम सत्य आफै भित्रको त्यो परम सत्यको बोध गर्ने, टक्क स्थिर स्थिर। यही मौनता नै ज्ञानको भण्डार हो, महसुस गर्ने। जस्तो अनुभूति हुन्छ त्यो आफ्नो स्वाध्यायबाट जस्तो अनुभूति हुन्छ त्यसलाई सङ्ग्रहित गर्ने, कसैलाई केही भन्नु चाहिँ छैन। मैले यस्तो देखेँ उस्तो देखेँ मलाई यस्तो भयो भनेर कसैलाई भन्न जरुरी छैन, त्यो आफैले आत्मज्ञानको रूपमा त्यसलाई चाहिँ ग्रहण गर्ने पुरै, र त्यो मौनको बोध गर्ने। हरि ओम तत्सत्।
रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराए, आहार सम्यक विहार योग गराएर नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा। नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा। आचरणले साधनामा भरिदिन्छ प्राण। आचरणले साधनामा भरिदिन्छ प्राण। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब हामी बिस्तारै अब यो रहस्यमय त्यो मौनबाट हामी बाहिर आउन
संकल्पले इच्छा शक्ति दृढ बनाएर,
कोसिस गर्नेछौँ। बिस्तारै आफ्नो हात गोडाका औँलाहरूलाई चलाउँ।
संकल्पले इच्छा शक्ति दृढ बनाएर मनका हरेक गतिविधि चेतनाले हेर,
बिस्तारै आफ्नो हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ। जो मित्रहरू शवासनमा हुनुहुन्छ बिस्तारै आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले बिस्तारै उठौँ, सजिलो गरेर बसौँ,
मनका हरेक गतिविधि चेतनाले हेर। प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान।
सजिलो गरेर बसौँ। आँखा बन्दै रहोस्।
प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान।
हातलाई ज्ञान मुद्रामा मेरुदण्ड सिधा राखौँ, मेरुदण्ड सिधा।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
बिस्तारै अब 3 पटक हामी लामो र गहिरो श्वास लियौँ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
3 पटक लामो र गहिरो श्वास।
रहस्य नै रहस्यले भरिएको ज्ञान।
बिस्तारै अब 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ सबैले एकैसाथ।
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक एकैसाथ हामी गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, शिरलाई झुकाउँ, बिस्तारै झुकाउँ। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ
भित्र
र बिस्तारै आफ्नो चाहिँ दुवै हातलाई घर्षण गरौँ है, घर्षण गरौँ।
एकाग्रता भित्र पूर्ण समग्रता भर,
अब त्यो घर्षणबाट आएको त्यो तापलाई आँखामा लगेर विसर्जन गरौँ
भित्र खुल्छ
र त्यही हत्केलामा आँखा खोलौँ। बिस्तारै त्यही हत्केला हेर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात दर्शनम।
दिव्य चक्षु ज्ञान, चेतनाको ज्ञान सागर,
हरि ओम। र मेरा सम्पूर्ण सहभागी प्रेमल मित्रहरू, कल्याण मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।
चेतनाको ज्ञान
आज हामीले
मौन
सधैँ सधैँ गरिरहेको ध्यानको अभ्यासमा थोरै आज अलिकति मौनतालाई हामीले चाहिँ जोडेर
रहस्यले
मौनको बारेमा अलिकति केही अभ्यास गर्न हामीले प्रयास गऱ्यौँ। के कति यहाँहरूको के कस्तो अनुभूति रह्यो र यो मौनता नै परम सत्य रहेछ। हाम्रो ऋषिमुनिहरूले जति अभ्यास गर्नुभयो मौनताको, त्यसैले उहाँहरूलाई हामी मुनि भनेर हामी बुझ्दछौँ। ऋषि मुनि भन्नुको अर्थ मौनताको अभ्यास गर्नेहरूलाई नै मुनि भनिएको रहेछ, यो बोध गरौँ। र थोरै भए पनि हामीले मौनताको अलिकति भए पनि केही अब अभ्यास गर्न प्रयास गऱ्यौँ। र मौनता भनेको चाहिँ यो अब हाम्रो मुख्य ऊर्जाको चाहिँ स्रोत रहेछ। जति जति हामी मौनमा बस्न सक्छौँ त्यति हामी चाहिँ ऊर्जावान हुँदो रहेछ। हाम्रो जति हामी बोल्छौँ, यो बोल्दाखेरि हाम्रो बोली चाहिँ अब मात्रै होइन, हाम्रो ऊर्जा खर्च हुँदो रहेछ। त्यसो हुँदाखेरि हामीले एउटा मौनको अलिकति यसको बारेमा अरू साधना गर्ने हाम्रो अब जीवन विज्ञानको आफ्नै कोर्स पनि जुन छ, यसमा यहाँहरूले पछि गएर आफू चाहिँ सहभागी हुँदाखेरि यसको बारेमा अरू बढी चाहिँ ज्ञान यहाँहरूलाई हुने चाहिँ छ। खालि मैले यसको एउटा के भन्नु थोरै एउटा अनुभूति मात्रै गराउन मैले प्रयास गरेको हो। हामीले जुन अभ्यास गऱ्यौँ स्वाभाविक रूपमा हामीले यो मौनताको अभ्यासबाट हामीले चाहिँ जुन अनुभूति गऱ्यौँ यसलाई हामीले एकदम स्थायी बनाऊँ, म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। र आजको अब मैले चाहिँ समय त बचाउन सकिनँ, तथापि पनि यहाँहरूलाई त्यस्तो मौनताको बारेमा अथवा केही त्यस्तो केही भन्न सोध्न केही यहाँहरूको केही जिज्ञासा भएदेखि थोरै समय मैले हजुरहरूलाई चाहिँ दिएँ, यहाँहरू ह्यान्डरेज गर्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ। होइन भने हामी फेरि पनि यसलाई समापनतिर लिएर जान्छौँ। ल त यहाँहरू कसैलाई केही भन्न चाहिँ छ भने थोरै एक एक शब्द अथवा एक एक मिनट केही छ यहाँहरूको भनेदेखि आफ्नो कुनै छुट्टै केही नयाँ अनुभूति भयो, मौनताको मात्रै थोरै अलिकति केही महसुस भयो कि भएन, खालि त्यति मात्रै भएको भएदेखि थोरै कुरा यहाँहरूले राखिदिनु होला। ल त। र यसलाई अब पछि पछि फेरि यसलाई अरू गहिराउनको निम्ति हामी प्रयास गर्ने चाहिँ छौँ। र यहाँहरू सबैको चाहिँ त्यस्तो जिज्ञासा नपाएको हुँदाखेरि अब हामी चाहिँ सजिलो गरेर अब समय पनि भइसकेको हुँदाखेरि यसलाई हामी समापनतिर लिएर जान्छौँ है त। ल अब सजिलो गरी बसौँ त, ल सजिलो गरी बसौँ। ल हात जोडौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको चाहिँ स्वस्थ रहौँ, सबै चाहिँ शान्ति रहौँ, शान्त रहौँ। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने र यो मौनको अभ्यास गर्ने चाहिँ यो अवसर प्राप्त गरून् र यो मौनताको अभ्यासबाट हामीलाई प्राप्त भएको जुन ज्ञान हो कि हामी सकेसम्म हामी नबोली नहुने, नबोल्दाखेरि अड्किने कुरा मात्रै हामीले चाहिँ बोल्ने गऱ्यौँ र कम बोल्ने चाहिँ हाम्रो चाहिँ बानी बस्यो भनेदेखि स्वाभाविक रूपमा हाम्रो चाहिँ ऊर्जाको चाहिँ एकदम चाहिँ बचत हुने रहेछ। यो हामीले चाहिँ ज्ञान हामीले चाहिँ प्राप्त गऱ्यौँ। यसको निम्ति हाम्रो चाहिँ गुरुदेवहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद हामीले चाहिँ दियौँ। र सँगसँगै हाम्रो चाहिँ दैनिक जीवनमा मौनताको चाहिँ साधना गर्नको निम्ति मौन व्रत सकिन्छ भने हप्ताको एक दिन, सकिँदैन महिनाको एक दिन, सकिँदैन वर्षको एक दिन, अथवा त्यो पनि चाहिँ सकिँदैन भनेदेखि कम्तीमा दिनै पछि हामीले मौनतालाई चाहिँ सम्झिएर सकेसम्म थोरै बोल्ने, धेरै सुन्ने चाहिँ हाम्रो चाहिँ बानी बस्न सकोस्। यही शुभ भाव चाहिँ सहित आजको यो अनुष्ठानलाई मैले यही समापन गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।